काग्रेस एमाले मिलेर एउटा ब्रह्मास्त्र तयार गरेका छौँ। त्यो ब्रह्मास्त्रलाई हामीले उपयोगी बनाउनु पर्नेछ, निर्णायक बनाउनु पर्नेछ, परिणाममुखी बनाउनु पर्नेछ। त्यसका लागि सबैभन्दा बढी प्रधानमन्त्री र मन्त्रीहरूले स्वच्छ राजनीतिक यात्रा अगाडि बढाउनु पर्नेछ। अहिले नेपालको राजनीतिले बडो जटिलता भोगेकै कारणले काग्रेस र एमाले जस्ता दुई ठुला दल एक ठाउँमा आउनु परेको छ। यो कस्तो अवस्था हो भने युद्ध चलिरहँदा, महाभारत रामायणका हामी युद्धहरू टेलिभिजनका पर्दामा पनि हेर्छौँ, युद्ध चलिरहँदा अन्य हतियार, सानातिना हतियार शत्रु पक्षलाई समाप्त पार्न प्रयोग गरिन्छ। त्यो हतियारले काम गरेन भने शत्रु पक्षलाई अन्ततोगत्वा हामीले रामायण र महाभारतमा देख्छौँ कि त्यो महान योद्धाले ब्रह्मास्त्र प्रयोग गर्छ। त्यो ब्रह्मास्त्रले बल्ल शत्रुको वध गर्ने त्यो तागत राख्छ। हामी काग्रेस र एमालेको सहकार्य यो रहर होइन, यो बाध्यता हो। यो बाध्यता भनेको के हो भने विकृति र विसङ्गतिलाई अन्त्य गर्ने गरी देशमा जुन खालको अविश्वास सिर्जना भएको छ, निराशा सिर्जना भएको छ, त्यो निराशाको अन्त्य गर्ने गरी, देशको अर्थतन्त्र कमजोर भएको छ त्यो अर्थतन्त्रलाई सुदृढ पार्ने गरी र देशमा हामीले सुशासनको प्रत्याभूति गर्नुपर्नेछ। विदेशमा गएकालाई नेपाल फर्कौँ फर्कौँ भन्ने बनाउनु पर्नेछ र देशभित्र बसेकालाई देशैभित्र बसौँ बसौँ भन्ने लायकको बनाउनु छ। त्यसका लागि हामीले काग्रेस एमाले मिलेर एउटा ब्रह्मास्त्र तयार गरेका छौँ। त्यो ब्रह्मास्त्रलाई हामीले उपयोगी बनाउनु पर्नेछ, निर्णायक बनाउनु पर्नेछ, परिणाममुखी बनाउनु पर्नेछ। त्यसका लागि सबैभन्दा बढी प्रधानमन्त्री र मन्त्रीहरूले स्वच्छ राजनीतिक यात्रा अगाडि बढाउनु पर्नेछ। मैले यो 3-4 दिनको यो बीचमा मैले जति कुराकानी गर्न पाएको छु, विसङ्गतिले जरा गाडेको छ। हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बद्ध व्यक्तिहरू सम्पर्कमा आउनुभएको छ। जति पनि निकायहरू छन्, निकायहरूमा एक प्रकारले विकृतिले जरा गाडेको अवस्था छ। यसलाई छिचोल्ने कसरी हो भन्ने कुराको ठुलो चुनौती मैले आफैले यो 3-4 दिनभित्र अनुभव गरिसकेको छु। तर मैले एउटा बाटो तय गर्ने, एउटा मोडालिटी तय गर्नेमा छु। मन्त्री भएँ, प्रधानमन्त्री भएँ भनेर काम नगरेर गतिहीन भएर बस्ने, काम नगरिकनै त्यो मन्त्रित्वलाई, प्रधानमन्त्रीत्वलाई पुरा गराउने छुट पनि हामीलाई छैन। तर काम गर्छु भन्ने नाममा यदि अनियमितता गरियो, भ्रष्टाचार गरियो भने त्यो छुट पनि हामीलाई छैन। काम पनि गर्नु छ, त्यो काम यसरी काम गर्नु छ कि स्वच्छताका साथ काम गर्नु छ। स्वच्छता सहितको काम अहिलेको आवश्यकता हो। त्यो बाटोमा तपाईहरूले चुनेको म प्रतिनिधि सदा तत्परताका साथ अगाडि बढ्नेछु र मैले मेरो आफ्नो प्रयत्नले, मेरो आफ्नो भूमिकाले अरू मन्त्रीहरूलाई पनि, अरू मानिसहरूलाई पनि सही बाटो छ भन्ने कुराको एउटा दृष्टिगोचर गर्ने कुरामा मैले प्रयत्न निरन्तर गरिरहनेछु। यही कुरा आग्रह गर्न चाहन्छु। र अघि धेरैजनाले धेरै कुरा भनिसक्नु भएको छ। हामीले धेरै काम गर्न सक्छौँ भन्ने छैन, तर राम्रो काम, स्वच्छ काम गर्ने प्रयत्न गर्नुपर्नेछ। किनभने बजेट अर्कै सरकारले ल्याएको छ, यो बजेटको हामीले चर्को आलोचना गरेका छौँ संसदमा। अब यो बजेट कार्यान्वयनको जिम्मेदारी हाम्रो काँधमा आएको छ। त्यसैले अहिले भर्खरै चमत्कार हुन्छ म भन्न सक्दिनँ, तर बनेको बजेट, बनेका योजनाहरू तिनलाई राम्रो ढङ्गले कार्यान्वयन मात्रै गर्न सक्ने हो भने त्यो कार्यान्वयनले नै नेपालको अर्थतन्त्रमा एउटा सकारात्मक परिवर्तन दिशा दिनेछ। त्यही कार्यान्वयनले नै देशको अर्थतन्त्रलाई चलायमान बनाउनेछ, त्यही कार्यान्वयनले नै रोजगारीका अवसरहरूलाई अभिवृद्धि गर्नेछ। यो हुँदै जाँदा मुलुक जुन दुष्चक्रमा फसिरहेको छ त्यो दुष्चक्रबाट सुचक्रतिर अभिमुख हुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। र नेपालको राजनीतिलाई पनि अपसंस्कृतिबाट असल संस्कृतितिर लिएर जान्छ। आज जति पनि देशहरू विकासको उत्कर्षमा छन्, जति पनि देशहरूले सभ्यताको उचाइ प्राप्त गरेका छन्, सुख र समृद्धिको एउटा उत्कर्ष प्राप्त गरेका छन्, ती देशहरूको राजनीति यही बाटोबाट, सङ्गतिको बाटोबाट, असल संस्कृतिको बाटोबाट, इमान र निष्ठाको बाटोबाट प्राप्त भएको कुरामा कुनै दुविधा छैन। आज जो सुकैको नाम लिउँ हामी, महात्मा गान्धीको नाम लिउँ अथवा हाम्रै देशको बीपी कोइरालाको नाम लिउँ, नेल्सन मण्डेलाको नाम लिउँ, जो सुकैको नाम लिउँ, ती नेताहरूले देखाएको बाटो भनेको आदर्शको बाटो हो, निष्ठाको बाटो हो, इमानको बाटो हो। शक्ति भन्ने कुरा प्राप्त हुन्छ र त्यो शक्तिको यदि सदुपयोग गर्न सकेनौँ, दुरुपयोग भयो भने त्यो शक्ति कुनै दिन अरूलाई प्रयोग गरिएको त्यो शक्ति आत्मघाती भएर आफैमाथि प्रहार हुन आइपुग्दछ। त्यो कुरामा राजनीति गर्ने मान्छेहरू सचेत हुनुपर्छ भन्ने मान्यता मैले आफूले मेरो राजनीतिक मान्यता, मेरो राजनीतिक विचार, सिद्धान्त र मैले बोकेको अन्तर हृदयदेखि बोकेको दर्शन नै त्यही हो। मैले अहिले मन्त्रालयमा जाँदा जाँदै धेरै ठुलो बधाई दिने साथीहरूको भिडभाडको बीचमा छु। करिब 1000 जना मानिसहरू एक दिनमा मन्त्रालयमा टेक्नुभयो होला, हामीले रेकर्ड त राखेनौँ। सबैको हाम्रा प्रतिको विशेष अपेक्षा भनेको नेपालको राजनीतिलाई स्वच्छ बनाउनुहोस्, नेपालको राजनीतिलाई शुद्ध बनाउनुहोस्, नेपालका राजनीतिका विसङ्गतिहरूलाई हटाउनुहोस्, देशलाई सुशासन दिनुहोस्, भ्रष्टाचारको अन्त गर्नुहोस्, न्यूनीकरण गर्नुहोस्, यही अपेक्षा छ। यो कुराले हाम्रो क्यारियरलाई पनि, हाम्रो राजनीतिक जीवनलाई पनि सुदृढ बनाउँछ, हाम्रो पार्टीलाई पनि अझ उज्यालो बनाउँछ, अझ हाम्रो पार्टीको विश्वसनीयता बढाउँछ, नेपालको राजनीतिलाई पनि अपसंस्कृतिबाट असल संस्कृतितिर लिएर जान्छ। आज जति पनि देशहरू विकासको उत्कर्षमा छन्, विशेष गरी युवा साथीहरूलाई मेरो आग्रह के छ भने हरेक अवस्थामा यतिखेर योग्यताको जरुरी पर्ने भयो, योग्य मान्छेहरूको जरुरी पर्ने भयो। अहिले समय क्रमसँगै यो भौतिक विकासको आधुनिकतासँगै हामीले सबै कुरा जान्नुपर्ने भयो। गाडी पनि चलाउन जान्नुपर्ने भयो, मोटरसाइकल पनि चलाउन जान्नुपर्ने भयो, हामीले कम्प्युटर पनि चलाउन जान्नुपर्ने भयो। अङ्ग्रेजी भाषा विशेष गरी अन्तर्राष्ट्रिय भाषाको रूपमा स्थापित भएको छ, त्यसलाई कम्तीमा लेख्न, बोल्न, पढ्न, सुन्न, बुझ्न जान्नुपर्ने भयो। अनि अरू क्षमताहरू, व्यवस्थापकीय क्षमताहरू, सचिवालय सञ्चालन लगायतका व्यवस्थापकीय क्षमताहरू जान्नुपर्ने भयो, नेतृत्व गर्न जान्नुपर्ने भयो। त्यसका लागि चाहिँ मिहिनेत र लगनशीलता महत्त्वपूर्ण कुरा हो। अहिले हामीलाई खड्किरहन्छ, मलाई खड्किरहन्छ, मैले त्यो पनि जान्न पाएको भए, त्यो पनि जान्न पाएको भए, यसो भनिरहँदा हिजोको दिनमा कम्तीमा म आत्मअनुशासनमा राम्रो गरी बसेर लगनशील हुन सकेको भए योभन्दा अझ राम्रो योग्यता राख्थेँ। त्यो योग्यताले मलाई जुन ठाउँ प्राप्त गर्दैछु, अवसरहरू प्राप्त गर्दैछु, त्यो अवसरहरूलाई अझ राम्रो ढङ्गले आफ्नो पर्फर्मेन्स दिने, आफ्नो योग्यता दिने, मैले त्यो योग्यता देखाउँथेँ, मैले त्यो क्षमता देखाउँथेँ भन्ने लाग्छ। त्यो अधुरो आगामी दिनमा यो पछिल्लो पुस्ताका साथीहरूले महसुस नगर्नुहोस्। अहिले आफ्नो योग्यता अभिवृद्धि गर्ने, म यो क्षेत्रमा जान्छु र यसरी पारङ्गत हुन्छु, मलाई देशले खोज्छ, मलाई जिल्लाले खोज्छ, मलाई अन्तर्राष्ट्रिय जगतले खोज्छ, मलाई नेताले खोज्छ, मलाई माथि पुगेको अधिकारी पदाधिकारीले खोज्छ, अधिकार प्राप्त निकायले खोज्छ भन्ने कुराको त्यो मेहनत कम्तीमा आफ्नो जीवनका दैनिकीहरूमा स्थापित गर्नुहोस्। पढ्ने, लेख्ने, मिहिनेत गर्ने कुरालाई आदत बनाउनुहोस्, आफ्नो जीवनशैली बनाउनुहोस्। त्यसो भयो भने आगामी दिनमा मान्छे खोज्दै आउँछ, अधिकारीहरू खोज्दै आउँछन्, सरकार खोज्दै आउँछ, राज्य खोज्दै आउँछ भन्ने कुरामा म विश्वस्त छु। त्यो दिशामा तपाईँहरूको लागि तपाईँहरूको विशेष सक्रियताको, विशेष लगनशीलताको अपेक्षा गर्न चाहन्छु। काम पनि गर्ने, तर त्यो काम स्वच्छतासहितको गर्ने, त्यसका लागि हामीले मिहिनेत गर्नुपर्नेछ, लगनशील हुनुपर्नेछ हामीले। त्यति मात्रै होइन, हामीले गर्ने काम कानुन सम्मत छ कि छैन भन्ने कुराको समयमै निर्क्योल गर्नुपर्नेछ। कानुन सम्मत छ कि छैन भन्ने कुराको निर्क्योल गर्न योग्यता देखाउनु पर्नेछ, मिहिनेत गर्नुपर्नेछ। हामीले गर्दै गरेको काम आर्थिक अनुशासनभित्र छ कि छैन त्यो कुराको पनि मिहिनेत गर्नुपर्नेछ, निर्क्योल गर्नुपर्नेछ। त्यो कुरामा युवा साथीहरू जो हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, योग्य हुनुहुन्छ, तपाईँहरूको साथ सहयोग रहने नै छ। जिल्लाका लागि के गर्छस्, के गर्लास् भन्ने कुरा चाहिँ अहिले मैले धेरै भन्ने कुरा होइन। मैले यसपटक पनि यो हाम्रो पिछडिएको क्षेत्रका बारेमा मन्त्री परिषद बन्दै गर्दा सधैँ छुट्छ पिछडिएको क्षेत्र। सुदूरपश्चिममा मन्त्रीहरू बन्दा पनि पिछडिएको क्षेत्र छुट्छ, कर्णाली प्रदेशमा मन्त्रीहरू बन्दै गर्दा पनि पिछडिएको क्षेत्र छुट्छ। यो छुटाउनुहुन्न भनेरै मैले एक प्रकारले शान्त लबिङ गरेको थिएँ, शान्त विद्रोह गरेको थिएँ। त्यो विद्रोहकै परिणाम म बन्ने कुरा त भइ नै हाल्यो। मुगु जिल्लाबाट निर्वाचित ऐनबहादुर शाही बन्ने कुरामा पनि त्यो शान्त विद्रोहले थोर बहुत काम गरेको छ। अहिले पिछडिएको क्षेत्रकै पनि हामी दुईजना छिमेकी जिल्लाका मन्त्री हुने अवसर प्राप्त गरेका छौँ। त्यसैले आगामी दिनमा यो पिछडिएको क्षेत्रलाई प्राथमिकता दिनु भनेको देशका अरू भूभागलाई बिर्सिनु होइन। हाम्रो संविधानले पनि भन्छ, पछाडि परेको क्षेत्र, वर्ग, समुदाय त्यसलाई विकासको मूलधारमा ल्याउनका लागि विशेष प्राथमिकता दिने हाम्रो कर्तव्य नै हो। त्यो कर्तव्य हामी पुरा गर्छौँ। यो बजेट हामीले ल्याएनौँ, नल्याउँदै गर्दा पनि सङ्घीय मामिला मन्त्री भानुभक्त जोशी हुनुहुन्थ्यो बझाङको पिछडिएको क्षेत्रको, मैले उहाँ मार्फत लबिङ गर्न निकै ठुलो चेष्टा गरेँ। यो पटक पनि र अघिल्लो पटक शक्तिबहादुर बस्नेत मार्फत मैले ठुलो कोसिस गरेँ, धेरै ठुलो प्राप्ति भएन, तर पनि कम्तीमा सङ्घीय मामिला मन्त्रालयमा उच्च पहाडी र हिमाली जिल्लाका लागि सानो भए पनि सिम्बोलिक रूपमा यस पटक बजेट छुटिएको छ। त्यसमा पनि उहाँले एउटा कार्यविधि बनाएर 10 जिल्लाहरू, बाजुरा बझाङ सहितका 10 जिल्लाहरूलाई छनौट गर्ने प्रक्रियामा हुनुहुन्थ्यो। त्यो सरकार गएको छ र त्यो काम अधुरो रहेको छ। त्यसलाई अगाडि बढाउने कुरामा पनि अरू मन्त्रीहरूसँग पनि समन्वय गरेर त्यो कार्यक्रम भनेको त्यसले संस्थागत बाटो लियो, निरन्तरता पायो भने आगामी दिनमा त्यो कार्यक्रम पिछडिएको क्षेत्रका लागि चाहिँ उपयोगी हुन्छ। अझ मैले त भन्ने गरेको छु, मानव विकास सूचकाङ्कमा परेका 10 जिल्लाका लागि विशेष समृद्धि कार्यक्रम सञ्चालन गर्नुपर्छ। त्यो 10 जो पनि हुनसक्छ, यसपटक 10 को छन्, त्यो केही वर्षभित्र ती 10 परिवर्तन हुन सक्छन्। त्यो सञ्चालन गरिरहनुपर्छ भन्ने कुरा मैले यो कुरा गरेको छु। म मन्त्री भएँ, देशका लागि भएँ, त्यो त हुँदै हो, तर जिल्ला र पिछडिएको क्षेत्रका लागि गर्नुपर्ने काम पनि निरन्तर गर्नेछु। र म थुप्रै शहीदहरू हामीले निर्वाचनकै सिलसिलामा पनि धेरै योद्धाहरू गुमाएका छौँ। गएको चुनावमा पनि सञ्जीव ऐडी, चेतन ऐडी, त्यसै गरी 54 सालको स्थानीय निर्वाचनमा धनबहादुर खाती, आइते सेराला, त्योभन्दा पहिले पञ्चायतको अन्तिम अन्तिम दिनमा शेरबहादुर शाह जस्तो एउटा हाम्रो अग्रजलाई हामीले बाजुराको राजनीतिक परिवेशमा भने जस्तो निर्वाचनलाई हामीले सञ्चालन परिचालन गर्न नसकेका कारणले र हामीले बाजुराको राजनीतिलाई एउटा लोकतान्त्रिक बाटोमा, सुसंस्कारको बाटोमा लिन नसकेका कारणले गुमाएका छौँ। उहाँहरू सबैलाई म स्मरण गर्न चाहन्छु र नेपालको लोकतान्त्रिक आन्दोलनमा र लोकतन्त्रको प्राप्ति र यसको संस्थागत विकासमा शहादत प्राप्त गर्नुहुने सबै शहीदहरूलाई पनि म हार्दिक स्मरण गर्न चाहन्छु। र बाजुरा जिल्लाका सबै मतदाताहरू जसले हामीलाई निर्वाचित गरेर पठाउनुभयो, नेपाली काङ्ग्रेसलाई निर्वाचित गरेर पठाउनुभयो, हामीसँगै हामी गठबन्धनमा जोडिएको अर्को दलको प्रतिनिधिलाई पनि जिताएर पठाउनुभयो, त्यसका लागि मतदाताहरू सबै सम्मानको पात्र हुनुहुन्छ। उहाँहरूकै जगमा, उहाँहरूकै बलमा, उहाँहरूकै बलिदानमा, उहाँहरूकै सङ्घर्षमा, उहाँहरूकै आशीर्वादमा हामी जो जहाँ छौँ यो ठाउँमा आइपुगेका छौँ। म त्यसका लागि उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले जे प्राप्त भएको छ, म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा नियुक्त भएको छु। पार्टीले विश्वास गरेको छ, नेताहरूले विश्वास गर्नुभएको छ, देशैभरका साथीहरूले, देशैभरका हाम्रा शुभचिन्तकहरूले, आम मतदाताहरूले, देशैभरिका मानिसहरूले विश्वास गर्नुभएको छ। र हामी यहाँ पुग्नुको पछाडिको बल भनेको पनि स्वच्छ राजनीति हो, इमान्दार राजनीति हो, निष्ठाको राजनीति हो। र यो निष्ठाको राजनीति र इमानको राजनीतिलाई अन्तिम दिनसम्म, राजनीतिक जीवनको अन्तिम घडीसम्म कहिल्यै चुक्न नदिने, कहिल्यै गुम्न नदिने र यो निष्ठाको राजनीतिको झन्डालाई कहिल्यै झुक्न नदिने वचनबद्धता विगतमा जस्तै यहाँहरूका बीचमा दोहोर्याउन चाहन्छु।